Echoes of Parbat.
हे हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुरो भो आकाश,
है गरौँ।
आज गाउँमा आज गाउँमा बिजुली।
अलराइट, हामी आराम कुशल छौँ।
कुशल छ।
कुशल। हिजो बेलुकीको थोरै प्रोग्रामको अलिकति निन्द्राहरू पुगिरहेछ कि छैन, के कसो छ?
अब त्यही त हो नि, अब आएपछि प्रोग्राम सकेर आएर फेरि दाइहरूसँग साथीहरूसँग बसिएर यसो भलाकुसारी, नेपालका तिता मिठा गफहरू होइन, अनि केही बालापनका अब कुरा गर्दै जाँदा त धेरै आउँछन् नि त, अनि अलिकति लेट नाइट चाहिँ भएको।
एकछिन बस्यो, लेट नाइट भयो। UK first time
First time हजुर।
कस्तो छ? युके कस्तो लाग्यो?
युके म युरोपमा त थुप्रो आएको छु, अनि युरोप र युके उस्तै उस्तै लाग्यो, भूगोल पनि होइन, मौसम पनि, अनि भनौँ न यो घरहरूको स्ट्रक्चर पनि होइन, अब सबै एउटै एउटै जस्तो लाग्यो, त्यस्तो फरक छैन। र फरक यति हो, अब युरोपका अन्य देशमा आफ्नो आफ्नो भाषा हुन्छ, यहाँ चाहिँ इङ्ग्लिस यसो ठुटे इङ्ग्लिस बोले पनि काम चल्ने होइन, त्यो चाहिँ सजिलो रहेछ, त्यो चाहिँ राम्रो लाग्यो।
काम चल्छ। जुन नेपालमा हुँदाखेरि जुन यो युके आउनुभन्दा अगाडिदेखिको सोचाइको युकेको सोचाइ हुन्छ नि एउटा युके भन्ने खालको, त्यो सोच र अहिले आइसक्दाखेरिको धेरै महिना बस्नुभयो, झन्डै झन्डै 5 महिना बस्नुभयो होला, 5 महिना होइन, बस्दाखेरिको कस्तो खालको एउटा हुँदो रहेछ महसुस?
हजुर, 5 महिना हजुर।
अहिले आएर चाहिँ त्यो मिट भयो कि भएन?
अब यस्तो यहाँ आउँदाखेरि यहाँको इतिहास, यहाँको चाहिँ हिस्ट्री होइन, अब यहाँ आफैले चाहिँ समय चेन्ज भएको दिन पनि अब थाहा भयो होइन, अनि ठ्याक्कै एक घन्टा एकै दिनमा एक घन्टा एकचोटि कुन दिन हो, अनि
1 घन्टा लो हुँदाखेरि
दुईचोटि 1 बज्यो भनौँ न।
ओके,
अनि समयको निर्धारण गर्ने, अनि त्यसपछि विश्वका चाहिँ करेन्सीहरूको चाहिँ मापदण्ड गर्ने, ब्रिटिसको चाहिँ छुट्टै एउटा इतिहास रहेछ होइन। अब यहाँ जस यो एकदमै हिस्ट्रिकल, अब यहाँको धेरैवटा धेरै इतिहासहरू रहेछ। यहाँ आएर हेर्दाखेरि सिस्टम अब सबै कुराले अब हामी त करिब करिब अब 100 वर्ष नै पछि छौँ जस्तो लाग्छ मलाई।
पछि छौँ जस्तो लाग्छ नेपालभन्दा।
हजुर
नेपालको गभर्मेन्टले युकेसँग सिक्नुपर्ने धेरै कुराहरू छन्। कस्तो लाग्छ तपाईँलाई नेपालको त्यो भूभागको जुन पोलिटिकल त्यो छन् होइन, र यहाँको जुन चलेको यो जुन सिस्टमहरू छ, हामी मानव मानिस नै, हामी जनता नै चेन्ज हुनुपर्ने हो कि नेता चेन्ज हुनुपर्ने के छ नेपाल र यहाँको तपाईँले त्यो सन्दर्भमा हेर्दाखेरि अहिलेको स्थितिमा?
हजुर। जनता त अनेस्टली जनतामा पनि चेतना चाहिन्छ होइन। र यहाँ चाहिँ के छ भने मजाले गल्ती गर्न पाउनुहुन्छ, गल्ती गर्ने छुट छ, तर त्यसको सजाय चाहिँ भनौँ न त्यसको फाइन चाहिँ तिर्नै पर्छ, कसैलाई पनि छुट छैन, ठुलोदेखि सानोसम्म होइन। एउटा सिस्टमले बाँधिएको देश छ होइन। नेपालमा चाहिँ त्यसको ठ्याक्कै उल्टो छ क्या, अब गल्ती जसले पनि गर्ने होइन, तर फाइन चाहिँ तिर्ने चाहिँ जो चाहिँ निमुखा सोझो भनौँ पावर नभएको मान्छेहरूले चाहिँ, पावरलेस मान्छेहरूले चाहिँ त्यो फाइन भोग्नै पर्छ, तर पावरवाला मान्छेहरूले त्यो फाइन तिर्नुहुन्न होइन, त्यो फाइन मिना हुन्छ, त्यो फाइन अब एउटा पावरमा परिणत हुन्छ।
भन्नाले गर्ने जसको पावर छ
त्यो चाहिँ अनेस्टली चाहिँ त्यो सिस्टमले बाँधिएको देशमा चाहिँ त्यस्तो छैन, मजाले फाइन तिर्नुपर्छ गल्ती गरेपछि।
छैन, यहाँ चाहिँ घरमा लभ लेटर आइहाल्छ गभर्मेन्टबाट,
हजुर, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
मजाले लभ लेटर आइहाल्छ, धेरै परिएको छ, लभ लेटर मिठो तरिकाले आउँछ।
हजुर जी।
हजुर कोर्टमा भेट्न आउनुहुन्छ कि के गरौँ भन्दै पनि आउँछ कहिलेकाहीँ।
एनिवेज, जुन तपाईँ युके बस्दै गर्दाखेरि पनि होला, सेप्टेम्बरमा युकेमा हुनुहुन्थ्यो होइन?
जी
सेप्टेम्बरमा जुन नेपालको जुन जेएनजीको आन्दोलन भयो नि, अब त्यसले चाहिँ अब लब झन् black day of Nepal second भन्छु म, मेरो युगमा चाहिँ, हाम्रो युगमा भनौँ न, 2072 सालमा एउटा भुइँचालोले ब्ल्याक डे बनाएको थियो।
हजुर हजुर हजुर
त्यसपछिको एउटा राजनीतिकरणले ब्ल्याक डे बनिएको एउटा जुन युवाहरूले नराम्रो गर्नुपर्ने स्थिति आएको होइन, जुन उठ्नुपर्ने स्थिति आएको, जसले चाहिँ कलेज जानुपर्ने, पढ्नुपर्ने, भविष्य हेर्नुपर्ने, जो चाहिँ एउटा बन्दुकको नालीको कुइनोरमा बसेर त्यसरी अगाडि सरकारसँग जुत्नु परेको स्थिति, त्यसलाई युकेबाट हेर्दाखेरि निहाल्दाखेरि हजुरले कसरी त्यसलाई मूल्याङ्कन गर्नुभयो, कस्तो खालको नजर लिनुभयो?
हजुर।
त्यो जायज थियो?
त्यो जुन नारा थियो नि, करप्सन अन्त्य होस् होइन, सिस्टममा बाँधियोस्, अनि यो भ्रष्टाचार धेरै भयो, सुशासन भएन भनेर जुन नाराले चाहिँ आन्दोलन सुरु भएको थियो, त्यो एकदमै त्यसको पक्षमा म त जहिले पनि छु होइन। र म एउटा के हो भने एउटा कलाकार भए पनि आम नागरिक एउटा देशमा देशभित्र बस्न पाऊँ, देशभित्र केही होला आशा सपना बोकेर चाहिँ देशभित्रै बस्न चाहेको एउटा आम नागरिक पनि हो होइन। र त्यसले चाहिँ दुवै पक्षबाट त्यहाँ चाहिँ गल्ती भयो भनौँ न। अब पहिलो दिन राज्य पक्षबाट चाहिँ एउटा विद्यार्थीहरू स्कुलको पोसाक लगाएको, कलेजको पोसाक लगाएको विद्यार्थीहरू पनि हामीले गोली लाएर ढलेको देख्यौँ होइन। त्यो चाहिँ एकदमै ठुलो चाहिँ सरकार पक्षबाट ठुलो गल्ती, मिस्टेक अब त्यहाँ कसरी भयो होइन। त्यो चाहिँ एकदमै त्यो दिनलाई पनि कालो दिनको रूपमा हेर्नुपर्छ। र सेकेन्ड दिनमा जुन फेरि राज्यको त्यो नेताहरूलाई गरेको, युवाहरूले गरेको त्यो चाहिँ अब केही हदसम्म चाहिँ ठिक छ होइन।
हजुर,
तर राज्यको सम्पत्ति जति पनि चाहिँ सिंहदरबार जलाइयो, देशभरिका चाहिँ मालपोत कार्यालयहरू जलाइए, प्रहरी चौकीहरू जलाइए, त्यसपछि धेरै धेरै भनौँ सर्वोच्च जलाइयो होइन, अदालतहरू जलाइए।
सर्वोच्च चलाइयो, अदालत चलाइयो,
त्यो चाहिँ
नगर्नुपर्ने थियो।
झन् ठुलो, मैले अहिले मेरो जीवनमा मैले देखेको सबैभन्दा ठुलो क्षति चाहिँ मलाई त्यो लाग्छ मानिसले गरेको, हजुर हजुर, त्यो चाहिँ धेरै चाहिँ ठुलो क्षति हो।
मानिसले गरेको, हामीले गरेको चाहिँ, नेचरले गरेको त धेरै छ होइन, नेचरले गरेको त भइहाल्छ।
एउटा इतिहास मेटाउने कोसिस भएको छ त्यहाँ होइन। त्यो चाहिँ नहुन पर्थ्यो। र त्यसबाट अब अहिले बनेको सरकार अनि त्यसबाट चाहिँ हुनपर्ने परिवर्तन, त्योबाट अब के हुन्छ क्यारे भन्ने सब नेपालीमा चाहिँ एउटा आशा थियो, एक्साइटेड सबै नेपालीहरू हामी पनि थियौँ होइन। अब के होला, त्यो केही होला त, अब नियम सिस्टम होइन, अब नयाँ केही चेन्ज होला भन्ने चाहिँ थियो होइन। अब अहिलेको सरकारको सबै कुराहरू हेर्दाखेरि अनि फेरि अब त्यही यथावतै जस्तो देखियो होइन।
कस्तो छ अहिलेको सरकारको तपाईँको नजरमा?
अनि त्यो चाहिँ अत्यन्तै विडम्बना हो। त्यो चाहिँ कहाँनिर मिस्टेक भयो, कहाँनिर चाहिँ त्यो जेनजी आन्दोलनले गरेको उपलब्धि लाई चाहिँ क्याच गर्न पर्थ्यो अथवा क्याच गर्न पर्थ्यो, त्यो क्याच नभए जस्तो चाहिँ भयो।
कहाँ फेल खायो होइन,
र अहिले चाहिँ अब यो सरकार कसैले अवैधानिक भन्छन्, कसैले के भन्छन्, फेरि त्यो पुराना नेताहरू चाहिँ अब कुर्लिएको देख्दा होइन, फेरि देश चाहिँ हजुर समस्यामै छ, एकदमै एकदमै जटिल एउटा
फेरि समस्यामै छ, समस्यामै छ, समस्यामै छ,
अवस्थामा छ देश, एकदमै जटिल अवस्थामा छ। त्योबाट चाहिँ उठ्न सकेनन् नेताहरू, उठ्न सकेनन्, देशको चेतना, देशको सिस्टम उठ्न सकेन। र युवाहरूले अझै पनि त्यसरी नै फेरि अर्को आन्दोलन गर्नुपर्ने हो कि अथवा केही चेन्ज हुन जरुरी छ, केही न केही हुन जरुरी छ। केही भएन, केही सोचिएन भने, नेताहरूले लिडरसिपले केही सोचेनन् भने पक्कै पनि मलाई लाग्छ एकदमै देश चाहिँ धरापमै छ जस्तो लाग्छ मलाई।
तरापमा छ, तरापमै छ है। एज अ सिङ्गर,
ज्यू
एउटा गायक, नेपाली गायकको हिसाबले यो देशको लागि चाहिँ हजुरको एउटा जिम्मेवारी के होला र कस्तो लाग्छ?
कलाकारको दृष्टिले हेर्दा अब हामीले गीत सङ्गीतबाट आफ्ना कुराहरू, देशका कुराहरू, अब आफू लागेको क्षेत्रका कुराहरूलाई उजागर गर्ने हो बाहिर होइन। अनि अब राज्यलाई रिप्रेजेन्ट गर्न करिब करिब 35-40वटा देशमा त म नेपालको लोक संस्कृति, लोकनृत्य देखाउन भनौँ न नेपाललाई रिप्रेजेन्ट गर्न गएको छु होइन। त्यो पनि देशका लागि योगदान हो भन्ने लाग्छ। एउटा खेलाडीले खेल खेल्दै गर्दा देशलाई चिनाउने कोसिस गर्छ, रिप्रेजेन्ट गर्छ भने खेलद्वारा हामीले पनि लोक संस्कृतिका हिसाबले धेरैवटा देशमा चाहिँ हामीले नेपाललाई रिप्रेजेन्ट गर्छौँ।
रिप्रेजेन्ट गरेर गर्छ।
जस्तै फर इक्जाम्पल राज्यले चाहिँ लोक संस्कृतिलाई, लोक संस्कृतिमा संस्कृति क्षेत्रमा लागेका कलाकारलाई हेर्ने दृष्टिकोण, व्यवस्थापन, त्यसलाई चाहिँ एकदमै नेग्लिजेन्स अनि केयरलेस गरे जस्तो लाग्छ होइन। कुनै पनि विकसित मुलुकले हामी गएको ठाउँमा चाहिँ कुनै पनि विकसित मुलुकले आफ्नो पहिचानका लागि, आफ्नो संस्कृतिका लागि कति लगानी गरेको छ भन्ने कुरो त हामीले आँखाले देखेका छौँ होइन। अनि हामी सगरमाथा टपक्क टिपेर युकेमा ल्याउन सक्दैनौँ, विश्वमा कुनै पनि ठाउँमा लान सक्दैनौँ, तर त्यहाँको संस्कृति त ल्याउन सक्छौँ नि त।
सक्दैनौँ, सक्ने
हिमालको संस्कृति कस्तो थियो होइन, त्यहाँको यो फलानु विभिन्न जनजाति छन्, त्यहाँ जनजातिको संस्कृति कस्तो छ, रीतिरिवाज कस्तो छ, त्यसलाई रिप्रेजेन्ट कसरी गरिन्छ, त्यसलाई चाहिँ प्रस्तुत कसरी गरिन्छ, त्यसलाई त जस्तो थियो त्यस्तैको रूपमा चाहिँ हामीले संसारमा देखाउन सक्छौँ नि त होइन।
त्यहाँको कल्चर।
त्यो भएर त्यसलाई चाहिँ एकदमै महत्त्व मलाई त के लाग्छ भने एउटा भूगोलका हिसाबले पनि एकदमै प्रकृतिले दिएको देश जस्तो लाग्छ मलाई हिमाल पहाड तराई होइन।
हजुर
त्यसलाई चाहिँ टुरिज्मसँग जोडेर, टुरिज्म र संस्कृतिलाई जोडेर वास्तवमा एकदम नङ र मासु सम्बन्ध जस्तो बनाएर नेपालले संसारलाई लोभ्याउन सक्छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यतातिर चाहिँ ध्यानै छैन। अब संस्कृति भन्यो, कता कता संस्कृतिलाई पनि त्यसका धेरै पाटाहरू छन्, कहिले कता मठ मन्दिरतिर जोडेर होइन, अनि केही भनौँ न
जसरी हुन्छ पक्का घर बन्नु पऱ्यो।
बजेट पचाउने कोसिस भइरहेको हुन्छ होइन। अनि टुरिज्मको नाममा पनि त्यस्तै भइरहेको हुन्छ। मलाई लाग्छ नेपालको कुनै पनि सरकारी विकासका लागि, टुरिज्मका लागि, संस्कृतिका लागि, अब बाटोघाटोका लागि भनौँ न, एक समग्र विकासका लागि प्रयोग गर्ने बजेट चाहिँ मलाई लाग्छ बालुवामा पानी भिजाए जस्तो होइन। एउटा दीर्घकालीन एउटा त्यो ऊ नै छैन कि स्क्याच नै छैन कि के अरे एउटा म्याप नै छैन कि रोड म्याप हुन्छ नि, एउटा दीर्घकालीन सोच बनाएर यसरी जानुपर्छ, यसरी चाहिँ जाँदा चाहिँ हामी गन्तव्यमा पुग्छौँ, त्यो चाहिँ छँदै छैन।
हिसाबले छैन, वेल प्लान छैन होइन।
अनि समग्रमा नेपालको राजनीति पनि फेलर भयो, अहिले प्रमाणितै भयो होइन।
प्रमाणित हो,
अनि व्यवस्था त कतिवटा चेन्ज, हाम्रै जीवनमा कतिवटा व्यवस्था चेन्ज भयो होइन।
चेन्ज भयो,
अनि अवस्था झन् चाहिँ नाजुक नाजुक हुँदै गयो होइन।
नाजुकै छ,
भनेपछि हामीलाई व्यवस्था चाहिएको छैन कि अब हामीलाई अवस्था परिवर्तन चाहिएको छ देशलाई होइन।
अवस्था परिवर्तन चाहियो।
त्यही नै भन्न चाहन्छु।
ओके, देशमा त्यही हामीलाई चाहिँ अब लगभग लगभग देशमा स्वतन्त्र रूपमा बसेर मेरो देश नेपाल भनी होइन आफ्नो काम गरी खान पाइयो, सबसे जनताले चाहेको त्यही हो नि त होइन।
त्यही हो।
ठुलो क्षति, ठुलो खतरै, पुरै बबाले भयङ्करै चेन्ज चाहिएको छैन क्या नेपाली चाहिँ जस्तो लाग्छ। एनिवेज, अब यो सङ्गीत र कतातिर जानुपर्ने होइन, लगभग लगभग हामी किनभने आज जुन नेपाल जाँदै हुनुहुन्छ, जुन यहाँ बस्दाखेरिको नेपालको त्यो जुन माया छ नि, त्यो एउटा सन्दर्भमा मैले हजुरलाई त्यतातिर लगेको।
हजुर हजुर
तर हामी पक्का पक्की जाने भने चाहिँ खास चाहिँ सङ्गीत हो।
हजुर,
तपाईँ हामी सङ्गीतमा गर्नेछौँ, हामीलाई कसैलाई गाली गर्नु पनि छैन होइन, कसैलाई तैँले बिगारिस् भन्नु पनि छैन होइन।
छैन छैन,
जे छ हामीले हाम्रो देशको लागि एउटा मनमा राखेका छौँ माया, त्यो चाहिँ बिग्रिनु भएन भन्ने कुरो हो। भोलि गएर हामी युकेमा बसे पनि म नेपाली हौँ नै भनिरहेको छौँ र तपाईँ विदेश जतिवटा देशमा जानुहुन्छ म नेपालको कलाकार हो भन्नै पर्छ
हो।
अब अहिले दुईवटा नेपाल छ, अब एउटा भूगोलभित्रको नेपाल छ, एउटा भूगोल बाहिरको नेपाल छ, साँच्चीकै होइन।
र त्यो भन्न पाऊँ मात्रै भन्ने हो नि त। खत्रै हो त्यो चाहिँ फेरि।
र नेपाल बिगारेको भूगोलभित्रका नेपालीले हो होइन। भूगोलभन्दा बाहिर बस्ने नेपालीले नेपाललाई कति माया गर्नुहुन्छ त त्यो त हामीले महसुस गरेका छौँ राम्रोसँग होइन।
हजुर हजुर,
र बाहिर संसारमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म एकदमै सम्मान, मनदेखि सम्मान गर्न मन लाग्छ। उहाँहरू कति व्यस्त जीवन छ, कति आफ्नो व्यक्तिगत जीवनका बावजुद पनि नेपाललाई गरेको माया, नेपालप्रति गरेको चिन्ता होइन, त्यो चाहिँ एकदमै सम्झिन लायक छ, एकदम बहुमूल्य छ।
बहुमूल्य छ, एकदम सम्झिनु लायक छ। Hats off the whole those है, आफूले आफूलाई ह्याट्स अफ गर्नुपर्ने स्थिति आयो कस्तो। एनिवेज, फेरि म तपाईँको जीवनीतिर लाग्न चाहन्छु म, किनभने हजुरको जन्मकथा भयो होइन, हजुर पुर्खौली भनौँ न, हामी नेपालको त पुर्खौली भन्छौँ हामी होइन, पुर्खौली कहाँदेखि भयो अनि कस्तो थियो घर परिवार सम्झिँदा?
मेरो घर सल्यान, अब सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 मा पर्छ मेरो घर, शान्तिनगर भन्छौँ अहिले। अनि म एउटा साधारण अब किसानको छोरा, अब बाले खेती किसान गर्नुहुन्थ्यो, हाम्रो बा जग्गा प्रशस्तै थियो खेती गर्ने होइन। अब त्यही खेतीले चाहिँ जीविकोपार्जन गर्ने, हामी पढ्ने, त्यसरी नै धुलो माटोमा उकाली ओह्राली, पहाडी जिल्ला हो सल्यान होइन।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ त्यो स्कुले जीवनदेखि नै मलाई चाहिँ एकदमै गाउन नाच्न, मेरो आमाले एकदमै मिठो गीत गाउनुहुन्थ्यो अनि राम्रो नाच्नुहुन्थ्यो। सायद अहिलेको जमाना भएको भए मेरो आमा कलाकार हुनुहुन्थ्यो, त्यतिखेर छोरी मान्छेले गाउनुहुन्न नाच्नुहुन्न भन्ने थियो नि त होइन।
ए हुन्न, हजुर हजुर,
अनि त्यो अवस्थाको बेला पनि यसो चाडपर्व अनि अब नाचगानहरू हुँदाखेरि आमाले गाएको नाचेको हेरेँ होला सानो एउटा कलिलो आँखाले।
हेरियो।
अनि त्यसपछि म त्यहीबाट प्रेरित भएँ होला जस्तो लाग्छ मलाई होइन। अनि सानैदेखि गाउने नाच्ने दुवै काम गर्थेँ मैले। अब स्कुल जीवनमा अब विद्यालय स्तरीय प्रतियोगिताहरूमा भाग लिने, अब केही पोजिसन आउने, अनि सरहरूबाट पनि राम्रो छ भन्ने होइन। त्यतैतिर चाहिँ प्रेरणा मिल्दै गयो। अब त्यतैतिर इच्छा शक्ति बढ्दै गयो। अब त्यही एउटा गाउँ बेसको एउटा त्यो धुलो माटोको ती गाउँमा लाग्ने अब सत्यनारायणको कथा पूजा होस् अथवा कसैको बिहे होस् होइन, चाडपर्व होस्, दसैँ तिहार, देउसी भैलो, त्यहीबाटै सिक्दै सिक्दै यो क्षेत्रमा चाहिँ लाग्ने प्रेरणा मिल्यो भन्न चाहन्छु।
जस्तै तपाईँ जुन गाउँमा जुन एउटा गाउँको रहनसहनमा जुन एउटा गीतको एउटा सङ्गीतको जुन त्यो चलन थियो नि, कहिलेदेखि यो जुन जस्तै अब यो माइकमा गाउनुको लागि चाहिँ अब म रेडी छु, म गाउँछु भन्ने खालको होइन त्यो मनमा लाग्यो र कहिलेबाट चाहिँ यसरी बजारमा आउनुभयो?
हजुर हजुर हजुर। अब माइकमा त अब स्थानीय अब भनौँ न त्यो विद्यालय स्तरीय प्रतियोगितामा जाँदा नै अभ्यास भएको भनौँ न चाहिँ। अब मैले चाहिँ विशेष गरी 2055-56 सालतिर हो, म चाहिँ एसएलसी, अब पहिलाको एसएलसी हुन्थ्यो के अरे होइन। अनि
हामी नै यसरी नै हो।
एसएलसी दिने बित्तिकै अनि म चाहिँ कलाकार बन्छु भन्ने सपना देखेर काठमाडौँ छिरेको म 56 हजुर।
हजुर, कति सालको हो? 56 है।
अनि त्यही वर्षमा चाहिँ मैले रेडियो नेपालमा आएर स्वर परीक्षा पास गरेँ। अनि त्यहाँबाट चाहिँ मेरो भनौँ न यो कलाकारिताको आधिकारिक औपचारिक रूपमा मेरो चाहिँ कलाकारिता सुरु भयो होइन।
सुरु भयो।
त्यहीबाट अहिलेसम्म अब यही क्षेत्रमै निरन्तर अब अरू केही गरिँदैन, यही कला क्षेत्रबाटै बाँचिरहेको छु। कला क्षेत्रबाटै अब केही गर्ने इच्छा शक्ति अझै पनि छ होइन।
जस्तै रेडियो नेपाल भन्नुभयो, रेडियो नेपालमा आउनुभन्दा अगाडि केही जुन क्लासहरू लिनुभयो कि भोकल क्लासहरू, म्युजिक क्लास
ज्यू। नै म आइसकेपछि अब आउने बित्तिकै मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ।
सिधै
अनि त्यसपछि बिस्तारै चाहिँ दोहोरी साँझहरू, पातलो दोहोरी साँझ, दोहोरी भर्खर स्टार्ट हुँदै थियो होइन।
स्टार्ट हुँदै थियो?
अनि दोहोरी साँझहरूमा गाउने, अनि त्यसपछि नृत्य पनि सिक्न थालेँ, अनि सङ्गीत पनि सिक्न थालेँ। अनि त्यसपछि 58 सालतिर फेरि म क्याम्पस जोइन भएँ भनौँ न, अब सङ्गीतै पढ्नु पऱ्यो भनेर ललित कला क्याम्पसमा जोइन भएँ होइन। अनि त्यसरी नै सङ्गीतको यात्रा सुरु हुन्छ त्यही काठमाडौँको गल्ली गल्लीमा हिँड्दै होइन। अब कलाकार बन्ने सपना देखेर अनि को गुरु कहाँ सङ्गीत राम्रो सिकाइन्छ अनि कसले राम्रो नृत्य सिकाउँछ त्यो खोज्दै खोज्दै अब चार्दै होइन, धेरै ठाउँमा अब 2-4 महिना एक ठाउँ सिक्यो, 2-4 महिना अर्को ठाउँ सिक्यो, त्यसरी चाहिँ पहिलाउँदै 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 अब अलिअलि गीत सङ्गीतको शिक्षा चाहिँ अब लिइयो भनौँ त्यसपछि।
जुन तपाईँले गाउँबाट सहर छिर्नुभयो काठमाडौँ, एउटा सङ्गीतमा लाग्छु, एउटा गीतको एउटा गायक बन्छु भनेर कतिको सहज पाउनुभयो?
हजुर हजुर। अब अहिले त धेरै सहज छ अहिले आउने पिँढीलाई चाहिँ होइन।
होइन हजुरको त्यो एउटा। हजुर हजुर।
अनि त्यतिखेर त एकदमै कठिन थियो। कस्तो थियो भने मैले चामल खाएर भनौँ न त्यतिखेर स्टोभ हुन्थ्यो होइन भात पकाउने,
मट्टीतेलवाला।
अनि त्यो मट्टीतेल नभएर अनि त्यति काँचो चामल खाएको पनि रेकर्ड छ होइन। अनि आएर आउने बित्तिकै मेरो त कोही थिएन काठमाडौँमा होइन। अनि मैले कुनै घरमा भनौँ न भाँडा माझ्ने, लुगा धुने काम भनौँ नोकर कामबाट होइन, त्यसरी चाहिँ काठमाडौँ करियर सुरु गरेको मैले मेरो चाहिँ होइन।
बाल लिएर कति
बाँच्न त पऱ्यो मान्छे होइन। अब आइहालेँ म कलाकार सपना बोकेर भाडा मात्रै ल्याएर होइन। अनि त्यही चाहिँ अर्काको घरमा काम गर्दा गर्दै मैले स्वरपक्ष पास गरेँ हो खास होइन। त्यसैले त्यो स्ट्रगल त्यो बेलाको बेला चाहिँ लोकगीत गाउने, अब काठमाडौँ छिरेको त्यतिखेर चाहिँ पप गीतको एकदम उद्गम आधुनिक आएको थियो होइन।
लहर आएको थियो होइन?
अनि
लोकगीतलाई मान्यता दिँदैन थियो,
सहरमा अब लोकगीत गाउनेलाई मान्यतै दिइन्थेन, अनि चलेका कलाकारहरूलाई पनि हे भनेर चाहिँ जिस्काइन्थ्यो।
मान्यता दिँदैन थियो, जिस्काइदिन्थ्यो
अब भर्खर आएको एउटा भन चिचिलो होइन, अब एउटा सानो केटा, त्यही माथि अब गीत सङ्गीतको केही थाहा छैन, अब कलाकार बन्ने सपना बोकेर आएछ, कति गाह्रो भयो होला त्यो त अब अहिले नै अब भन्दा कथा महाभारत हुन्छ होइन।
बिचरा। हो,
वास्तवमा त्यो स्टेजबाट अब पार गर्दै हामीले एउटा उतातिरको सपना देखेर यता आफूले दुःख गर्दै जे काम पाइन्छ त्यसरी गर्दै काठमाडौँमा टिकेर होइन एउटा करियर बनाउँदै हामी अगाडि बढेको हो। जस्तै अहिलेको जस्तो प्रविधिको विकास थिएन, प्रशस्त रेडियोहरू थिएनन्, प्रशस्त टेलिभिजनहरू थिएनन् होइन।
एफएमहरू थिएन,
प्रशस्त अहिले जस्तै अब Nepali Tara, Lok Idol, Voice of Nepal होइन, यस्तो प्लेटफर्महरू थिएनन्। अब मात्र एउटा नेपाल टेलिभिजन भन्ने थियो, एउटा रेडियो नेपाल भन्ने थियो होइन। अनि हाम्रो कलाकार बन्ने हो भने रेडियो नेपालमा गाउनुपर्छ भन्ने अब प्रतियोगिता हुन्थ्यो वर्षमा एकचोटि, लोकगीत प्रतियोगिता, आधुनिक गीत प्रतियोगिता होइन। अनि त्यो प्रतियोगितामा भाग लिने। अहिलेको चाहिँ Nepal Idol, Voice of Nepal भने जस्तै त्यतिखेर चाहिँ त्यति रेडियो नेपालले आयोजना गर्ने प्रतियोगिता मात्रै थिए।
एउटा मात्रै
एकदमै कठिन थियो त्यो बेला।
सपना बोकेर आएको एक युवा
हजुर
जो चाहिँ खतरै गायक हुन्छु भनेर गाउँबाट होइन, गायकले म मेरो जीविका चलाउँछु होइन, जुन टेलिभिजनमा हेरिरहेको गायकहरू, रेडियोमा सुनिरहेको गायकहरू त्यत्तिकोसम्म नभए पनि म उहाँहरूसँगको एउटा गायक बन्छु भनेर आएको एउटा झस्सै काठमाडौँ आउँदाखेरिको त्यो स्ट्रगल र आजको त्यो सफलता, यसलाई कसरी लिनुहुन्छ?
ज्यू। अझ मैले हुन त सन्तुष्टि हुनै हुन्न मान्छे होइन। सन्तुष्टि भयो भने त्यो मान्छे बिग्रिन्छ अरे।
बिग्रिन्छ।
अनि मैले सोचे जति, चाहे जति, मैले जसरी चाहिँ म हुन पर्थ्यो,
हजुर,
मेरो क्षमताले जहाँ चाहिँ पुग्न पर्थ्यो त्यो सोचे जस्तो त हुँदै भएको छैन होइन। मैले गरेँ केही गरेँ जस्तो लाग्दैन। म अझै पनि गीत सङ्गीतको विद्यार्थी भन्छु होइन, गर्न धेरै छ, उमेरले नेटा काट्न लागिसक्यो होइन, अनि सपनाहरू धेरै छन्। त्यही सिलसिलामा अब अहिले युके यात्रामा आएको होइन। अनि हरेक कलाकारको युके एउटा सपनाको सहरको रूपमा, देशको रूपमा परिचित छ। किनकि युकेवासी नेपाली दाजुभाइ, आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूले गर्दा धेरै नै कलाकारहरूको चुलो बलेको, धेरै कलाकारहरूको चाहिँ करियरमा चाहिँ इट्टा थपिएको, अनि केही गरौँ भन्ने एउटा आर्थिक पाटोबाट पनि एउटा सहयोग भएको मैले पाएँ होइन।
सहयोग।
अनि त्यस्तै धेरै कलाकार, म जस्तै धेरै कलाकारहरूको, हरेक कलाकारको सपना हुन्छ नि युके चाहिँ। र युकेमा म धेरैवटा देश त गएँ होइन, तर युके जस्तो भनौँ न अर्को नेपाल टाइपको मलाई लाग्छ कि यो मिनी नेपालको रूपमा यहाँ बस्ने नेपालीहरू, जस्तै मैले नेपाली अब सन्दर्भ जोड्दै गर्दा नेपाली मेला हेरेँ होइन। त्यो नेपाली मेलामा हजुरको मेरो आँखाले देखेँ, पहिला त सुनेको थिएँ तमुदी युकेले गरेको काम होइन।
हजुर, तमुदी युकेले गर्नुहुन्छ।
अनि त्यहाँ चाहिँ त्यस्तो दृश्य भनौँ न, त्यो सिङ्गो नेपाल हिमाल पहाड तराई मेचीदेखि महाकाली एकै ठाउँमा प्रस्तुत भएको झल्किएको झाँकीहरू मैले नेपालमा पनि देखेको छैन, देख्न पनि पाउँदिनँ होला सायद होइन। त्यो भएर चाहिँ त्यो मेला अब हरेक नेपालीले, हरेक नेपालका नेताहरूले होइन, र संस्कृतिसँग चाहिँ आफूलाई जोड्ने सम्पूर्ण कलाकार, सर्जक, अब संस्कृतिविदहरूले एकचोटि युके आएर त्यो नेपाली मेला चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि एकै ठाउँमा सिङ्गो नेपाल झल्किएको मैले चाहिँ युकेमा आएर देखेँ। अब आफ्नो देशमा देख्नु पर्थ्यो नि त होइन।
हजुर हजुर।
म यसलाई जोडेर म के भन्न चाहन्छु भने जसरी यहाँ हुन्छ नि देशभित्र आन्तरिक चाहिँ कल्चर एक्सचेन्ज हुन जरुरी छ क्या।
जरुरी छ
जस्तै मलाई पालम एकदम मनपर्छ पूर्वको होइन, तर त्यो पालम गीत हाम्रो सल्यानतिर सुनिँदै सुनिँदैन होइन।
है।
भनेपछि हाम्रो सल्यानमा पालम गायक गायिका अथवा के अरे हुड्केली अथवा भनौँ न के अरे हाकपारे होइन, अनि मारुनी गीतहरू पूर्वको चाहिँ हाम्रो सल्यानमा गएर ती कलाकारहरूले प्रस्तुत गर्दा कुनै मेला महोत्सव अथवा सांस्कृतिक कार्यक्रममा प्रस्तुत गर्दा त हाम्रो सल्यानको मान्छेलाई पनि ओहो यस्तो गीत पनि हुँदो रहेछ हाम्रो नेपालभित्र भन्ने त हुन्छ नि त, नयाँ टेस्ट त हुन्छ नि त होइन।
हुर्केलीहरू आँखमारे। हजुर हजुर हजुर।
अनि त्यसै गरी चाहिँ देउडा अनि हाम्रो क्षेत्रको टप्पा होइन, झ्याउरे, सोरठी गीतहरू चाहिँ हजुरको ती पूर्वको मेचीतिर, पहाडी इलाकामा मेची इलामतिर होइन, ताप्लेजुङतिर, पाँचथरतिर गाउँदाखेरि त्यहाँको चाहिँ जनतालाई ओहो हाम्रो देशभित्र यस्तो टप्पा गीत भन्ने पनि हुँदो रहेछ, यस्तो हुँदो रहेछ भने नयाँ टेस्ट पनि हुन्छ होइन।
झ्याउरे पूर्वतिर माथि पहाडी इलामतिर माथितिर गएर पाँचतिर।
त्यो भएर चाहिँ पहिला चाहिँ देशले देशलाई चिन्न पऱ्यो क्या, मेचीले महाकाली चिन्न पऱ्यो, महाकालीले मेची चिन्न पऱ्यो होइन।
हो हो, सही कुरा,
आन्तरिक त्यो चाहिँ अब हामीले भन्दा पनि राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। कल्चर एक्सचेन्ज जबसम्म हामी देशभित्र गर्दैनौँ नि, हामी भावनाले जोडिनै सकेका छैनौँ कि मेची महाकाली।
सही हो।
त्यो भएर चाहिँ हामीले हाम्रो आँगन भन्छौँ नि, अब अहिले विभिन्न जनजातिको आन्दोलन हुन्छ, आफ्ना आफ्ना अधिकारहरू खोजिरहेका छन्, आफ्नो आफ्नो किता, जस्तै गुरुङले गुरुङ समुदायको मात्रै हक अधिकारको खोजिरहेको होइन।
खोजिरहेछ होइन।
त्यो भएको कसरी हो भने मलाई के लाग्छ भने गुरुङ कल्चर जताततै झल्किनु पऱ्यो कि पूर्वमा पनि झल्किन पऱ्यो, महाकालीमा पनि झल्किन पऱ्यो, मेचीमा पनि झल्किनु पऱ्यो। त्यसले के जोड्छ भने आहा गुरुङ कला समुदायको यस्तो कल्चर यस्तो राम्रो हुँदो रहेछ, त्यो संस्कृतिले भावना जोड्छ क्या, मन जोड्छ होइन।
चिन्न पाइन्छ, मन जोड्छ,
अनि त्यसले अर्को समुदायसँग अर्को गर्ने बिहे, अर्को समुदायलाई हेर्ने नजर अथवा भावनाले जोडेर अपनत्व होइन, त्यसले चाहिँ प्रस्तुत गर्छ होइन।
नजर, हामी एक हौँ भन्ने खालको चाहिँ त्यहाँ हुन्छ।
त्यसैले चाहिँ यो त यो संस्कृतिको मात्रै कुरा छैन क्या, भावनाको कुरा छ, एकताको कुरा छ होइन।
धेरै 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 एकताको कुरा छ।
त्यसैले चाहिँ यो संस्कृतिले माध्यमबाट, संस्कृतिको माध्यमबाट संस्कृति एक्सचेन्ज देशभित्र गरौँ पहिला होइन।
हजुर।
यो देशभित्र गऱ्यो भने बल्ल हामी भावनाले जोडिन्छौँ। ब्राह्मणले गुरुङ चिन्ला अथवा राई चिन्ला, राई लिम्बूले गुरुङ चिन्ला, मगर चिन्ला अथवा ब्राह्मण चिन्ला होइन। अनि हामीले त कास्ट मात्रै सुनेका छौँ नि त, कति त्यो कुराहरू, शेर्पाको संस्कृति कस्तो हुन्छ, रीतिरिवाज कस्तो हुन्छ होइन, त्यो भित्र छिरिसकेपछि पो थाहा हुन्छ नि त होइन।
हो नि,
अनि त्यो छिर्नलाई त पहिलो प्रायोरिटी म चाहिँ कल्चर एक्सचेन्ज, आन्तरिक देशभित्रको लोक संस्कृति आदान प्रदानले हामी भावना पनि जोड्छौँ, एकता पनि हुन्छौँ र एकले अर्कालाई गर्ने रेस्पेक्ट पनि हुन्छ होइन।
हुनुहुन्छ, एकअर्कालाई रेस्पेक्ट पनि बढ्छ,
र हामी यो तेरो यो मेरो भन्ने किताबाट हामी भन्नेबाट किताबाट हामी हाम्रो भन्नेमा आउँछौँ र त्यसले समग्र नेपाल सुन्दर नेपाल बन्छ।
हाम्रो भन्ने आउँछ। हजुर, साह्रै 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 मिठो, साह्रै मिठो सोच, एकदम राम्रो।
हजुर
यत्तिको राम्रो त अनि यो हँसाइबाट त यत्तिको राम्रो सोच त होइन। यो खालको चाहिँ हामी सबै नेपाली र अनि एउटा म चाहिँ के भन्छु भने not only Nepali, यो हामी सङ्गीतमा लाग्नुहुने जुन गायक बनेर एउटा कलाकारमा लाग्नुहुने व्यक्तिहरूलाई पनि म एउटा आग्रह के गर्छु भने यो जोडिने उहाँहरूको पनि एउटा लय हो।
हजुर
किनभने सबैजना काठमाडौँमा ठोकिएका छन्, सबैजनालाई एउटा केही गरौँ देशको लागि भनेर ठोकिनु भएको छ। चाहे त्यो लोकदोहोरीको कुरामा होस्, चाहे त्यो कौडाको कुरामा होस्, चाहे त्यो पप गानाको कुरामा होस् होइन, चाहे त्यो पालामै नभए पनि, ख्याली नै नभए पनि होइन, जस्तो जे होस् आफ्नो देशलाई रिप्रेजेन्ट गरेर गर्नुभएको छ नि त तपाईँ सबै कलाकारहरूले।
हो हजुर
त्यो चाहिँ तपाईँ सबै कलाकारहरू पनि एक भयो भने त्यहाँ पनि एउटा झल्किन्छ।
हो
किनभने कस्तो हुन्छ भने जस्तै तपाईँले गाउनुभएको छ नि यता हाम्रो निरन्तरजीसँग होइन, पश्चिमी टिटा आएछ क्यारे, एउटा हान्नुहुन्छ त के पो छ हल्का
हजुर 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 लिम्बूको। लिम्बूको गाउँमा आएको म त लिम्बूकै भेष लाएर, फकाउँ कि क्या हो लिम्बुनी कान्छी सुटुक छेउमै आएर, सुटुक छेउमै आएर, ए धानै नाचेर हो धानै नाचेर, सँगसँगै बिताउला जीवन जुनीभर हाँसेर, सँगसँगै बिताउला जीवन जुनीभर हाँसेर। स्वर चाहिँ मिलाएर सुन्दिनँ होला, किनकि अहिले बिहान उठ्ने बित्तिकै आएको।
होइन, ठिक छ। हिजो बेलुकाभरि गएको होइन, 3 घन्टा रेगुलर त्यो चिच्याएर गाउँदाको त म त हिजो छक्क परेको उहाँको, कस्तो दामी होइन तरिकाले। त्यो फेरि कहीँ केही छैन, रमाइलो सबैजना भइरहेछ।
हजुर
यो तपाईँले अहिले मैले निरन्तरजीसँगको जुन कलर छ नि, एउटा पश्चिम र एउटा पूर्वको छ,
यो पनि मलाई के यो नयाँ अभ्यास गरौँ होइन,
यस्तो अभ्यास सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनेस्टली भन्नुपर्दा मलाई जीवनमा एउटा भए मात्रै भए पनि पालम गीत गाउनु मन छ क्या। अब
ल त्यो पनि अब नेपालमा नेक्स्ट टाइम चाहिँ युके आउँदाखेरि पालम गाउनुभयो भने याक्थुम्माहरूले तपाईँको हात तातो बनाउँछ याक्थुम्माहरूले।
हजुर
हो नि,
एकदमै मलाई सबै गीत गाउनु मन छ कि। अब पालम एकदम त्यो पालमको गायकी तानाइ कति सजिलो लाग्छ सुन्नेलाई, तर कति अप्ठ्यारो छ, कति गाह्रो छ होइन। अनि त्यसको चाहिँ नियमहरू यसो कहिलेकाहीँ
हेर्नुहुन्छ,
सुन्दाखेरि लिम्बू कलाकार दाजुहरूसँग जस्तै भीम लिम्बू यतिखेर सम्झिन चाहन्छु होइन, अहिले निरन्तरजीलाई पनि सम्झिन चाहन्छु, अनि कञ्चन थलङ अहिले त युथ यात्रामै हुनुहुन्छ होइन।
तलङ यहीँ हुनुहुन्छ।
अनि उहाँहरूसँग बढी मेरो सङ्गत हुने भावनाले
ए
लिम्बू कल्चर अनि त्यो कल्चरसँग त्यहाँको रीतिरिवाज, लवज, उहाँहरूको भनौँ न रहन सहन जोडिएको होइन, त्यो भास छ कि हरेक जातिको हरेक संस्कृतिको त्यत्तिकै महत्त्व छ कि।
त्यो एउटा ढाँचाहरू रहन्छ।
त्यो भएर यो नेपालले नेपालै नचिनेको, अनि मलाई कता कता चाहिँ कता कता बाटो बिराएर हिँडे जस्तो लाग्छ कि नेपालको राजनीतिक संयन्त्र होस् होइन, नेपालको समाज होस् अथवा होइन, अब नेपालको हामी गीत सङ्गीतमा लागेका कलाकारहरू भनौँ होइन, सबै सबै कुराहरू एकदमै बाटो बिराएर कता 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 अल्झेर हिँडे जस्तो लाग्छ कि मलाई।
हजुर हजुर,
अनि त्यो कारणले चाहिँ सही बाटोमा हिँड्नु पऱ्यो, सही मार्गमा हिँड्नु पऱ्यो। नेपालले नेपाल बेच्न पऱ्यो कि नेपालले नेपालीपन बेच्न पऱ्यो होइन, अनि मात्रै नेपाल समृद्धि हुने। त नेपालसँग पैसा चाहियो पहिला विकास गर्नलाई होइन। अनि त्यो भएर चाहिँ छिमेकी देशहरूको पनि एउटा माप एउटा दूरीमा राखेर हाम्रो देश हामी आफै बनाउँछौँ, हाम्रो नियम आफै बनाउँछौँ भनेर त्यो च्यालेन्जबाट चाहिँ माथि उठेर
मापदण्ड राखेर काम गऱ्यो भने राम्रो हुन्छ।
लिडरसिपले चाहिँ अगाडि बढ्यो भने नेपालले नेपाल भनौँ न, नेपाल कतारले तेल बेचेको हो होइन, देश बेचेको त होइन नि त।
देश बेचेको होइन नि त।
त्यस्तै गरी हामीले नेपालले नेपालको खनिज बेच्न पर्यो, अब त्यसलाई टुरिज्म बेच्न पर्यो, संस्कृति बेच्न पर्यो।
टुरिज्म बेच्नु।
नेपालमा भएको उत्पादन जस्तै गाँजाकै कुरा गरौँ होइन, गाँजा त्यसै हाम्रो खेतबारीमा त्यसै उम्रिन्छ होइन। अनि त्यो त एउटा औषधि, हामीले हामीलाई पखाला लाग्दा अथवा पेट ढाडिँदा आमाहरूले गाँजा खानेकुरामा हालिदिएर खुवाउनुहुन्थ्यो हामीलाई सानो बच्चा, हामीलाई याद छ होइन।
है।
अनि गाईबस्तुलाई पनि खुवाइन्थ्यो होइन। अनि त्यो त एउटा औषधिको रूप, औषधि हो नि त। अब त्यसलाई चाहिँ सही सदुपयोग गरेर त्यसलाई चाहिँ अब लागु औषध भनेर चाहिँ उ गरिन्छ होइन।
विकृतिमा लगाउने
अब विदेशमा चाहिँ म एउटा घटना सुनाइहाल्छु। स्पेनमा एकजना नेपालीको गाँजा पसल छ होइन, अनि उहाँको गाँजा पसल छ। अनि त्यहाँ गएँ म, भिजिट गरेँ। उहाँले भन्नुभयो, हेर्नुहोस् कृष्णजी, यो गाँजा हिमालयन भनेर नाम जोडेर आउँछ, यो नेपालकै गाँजा हामीलाई थाहा छ, तर इन्डियाबाट चाहिँ संसारमा एक्सपोर्ट भएको छ होइन।
सबै।
यदि नेपालमा चाहिँ खुल्ला छोडिदिने हो भने नेपालबाटै डाइरेक्ट हामीले ल्याउँथ्यौँ, अनि नेपाललाई थोरै भयो भने राजस्व जान्थ्यो, अनि त्यहाँबाट हामीले ल्याउँदा नेपाललाई लाभ हुन्थ्यो।
नेपालको गभर्मेन्टले त्यो लिने भए।
अनि थाहा छ नेपालकै गाँजा हो। अनि त्यसपछि यो हामीले इन्डियाबाट ल्याउँछौँ, इन्डियाबाट एक्सपोर्ट हुन्छ, अनि अब यो हाम्रो पैसा हाम्रो जति पनि जान्छ इन्डिया जान्छ होइन। अनि एउटा त्यो भन्नुभयो। अर्को चाहिँ के भन्नुभयो भने यति क्विन्टल गाँजासहित यतिजना समायो प्रहरीले भनेर हेर्नु आउँछ नि, अनेस्टली त्यो त प्रायः दिनै जसो हुन्छ होइन।
हजुर हजुर हजुर, आइहाल्छ।
अनि त्यो कैदीलाई के अरे त्यो लागु औषध के अरे गाँजाको ल्याउनेलाई त समाएर जेल हाल्छ होइन। अनि यो फलानु ठाउँमा यति क्विन्टल गाँजा समातियो, गाँजा नष्ट गरियो भनेर कहीँ न्युज देख्नु भएको छ भन्नुभयो होइन। अनि त्यो देखाएको छैन भने मैले होइन। हो, यहाँनिर छ कि प्रश्न, त्यो चाहिँ गाँजा जान्छ त कहाँ, कसरी त्यो अब कसरी नष्ट हुन्छ, जलाइन्छ कि अथवा त्यो त्यही एक्सपोर्ट हुन्छ कि बाहिर होइन।
कहाँ जान्छ? हुन्छ
अनि यो कसको जिम्मेवारी, यो खोज्ने कसको जिम्मेवारी हो? आम नागरिक, आम नेपाली, तपाईँ हाम्रो, अनि जस्तै सञ्चारकर्मीहरूको होइन। त्यो गाँजा कहाँ जान्छ त? समातिएको गाँजा, अफिम, विभिन्न लागु औषध भनिन्छ, त्यो कुराहरू कहाँ जान्छ त होइन?
विभिन्न सुन होइन, सुनै पनि
अनि हो त्यो त्यसको खोजी कसले गरेको छ भन्नु।
कसले गर्ने?
मलाई चाहिँ त्यतिखेर चाहिँ झसङ्ग भयो कि म साँच्चै कि त्यो जलाएको पनि देखिँदैन होइन, अनि त्यो गाँजा कहाँ जान्छ त भन्ने चाहिँ लाग्यो कि मलाई।
ओ कहाँ डिस्पोज गर्यो भनेर भन्दैन होइन।
डिस्पोज कहाँ गरियो त्यो पनि देखिँदैन होइन। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ क्या त्यो। त्यहाँ चाहिँ या सञ्चार माध्यमको ध्यान नपुगेको अथवा आम नागरिकको ध्यान नपुगेको हो कि होइन। अनि त्यो चाहिँ प्रश्न छ है त्यहाँ चाहिँ।
यो हामीलाई हामी नेपाली जनता यति सोझो रहेछौँ होइन। We don't know nothing but someone asks something we know everything क्या भन्छ नि होइन।
हजुर हजुर हजुर, एकदम
हामीलाई केही थाहा हुँदैन हुनु चाहिँ, तर कसैले के भन्यो भने त्यो चाहिँ फेरि खत्रै थाहा भयो जस्तो गरिदिन्छौँ। हामी नेपालीको त्यो एउटा दामी छ क्या, खुबी छ त्यो एउटा चाहिँ।
हो एकदम।
एनिवेज, युके आउनुभयो होइन, एउटा लोकदोहोरीको यो युकेमा तपाईँले दिनुहुने प्रस्तुतिहरू दिनुपर्ने तपाईँको नेपालबाट आएका ती कोसेलीहरू दिनुभयो। यो लोकदोहोरी गाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई लोकदोहोरीको एउटा जुन टिपिकल हुन्छ नि, यो कहाँदेखि आयो होला होइन, यसको के छ पछाडिको?
यो लोकदोहोरी त
लोकदोहोरी के हो भन्दाखेरि चाहिँ यहाँको जस्तै युकेमा त अब धेरैले बुझेको हुँदैन नि त, एटलिस्ट मै बुझेको हुँदिनँ कति होइन।
लोकदोहोरी भनेकै सवालको जवाफ हो होइन।
सवाल दोहोरी दोहोरो प्रश्नको उत्तर एउटा गीतको लयमा।
प्रश्नको उत्तर होइन, कुराकानी गरिने कुराकानी संवाद हो होइन।
हजुर
त्यो संवाद मलाई लाग्छ हरेक संस्कृतिमा छ, पालममा पनि छ होइन।
हजुर,
पालमको केटाकेटीको केटीको प्रश्न केटाले फर्काउने हुन्छ भने त्यो दोहोरी नै हो कि, त्यो भाका पो पालम भयो त होइन।
दोहोरी नै हो, पालम भयो, भाका मात्रै फाल्टो हो।
अनि त्यसलाई दोहोरी नै भन्ने हो कि।
ए
अनि दोहोरी भनेको त एउटा नेपालको स्थापित एउटा गराउनु पर्ने स्थापित एउटा पहिचान हो क्या, नेपाललाई पहिचानको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै तामाङ सेलोमा पनि केटाकेटीको सवालको जवाफ गीत गाइन्छ होइन। हरेक जात जातिको संस्कृतिमा महिला र पुरुषको संवाद हुन्छ, अब चाहे मायाको कुरामा होस्, चाहे दुःख बिसाउने कुरामा होस् होइन।
हो,
पालममा पनि हुन्छ, हाकपारीमा पनि हुन्छ होइन। केटा र केटीले केटीको जवाब केटाले दिने, केटाको जवाब केटीले दिने प्रक्रियालाई नै दोहोरी भनिन्छ नि त। दोहोरी पश्चिमको मात्रै हो भनेर मेचीमा कसैले भन्छ भने त्यो गलत हो होइन।
हजुर
त्यो भएर चाहिँ यो हामी सबैको साझा सम्पत्ति हो क्या दोहोरी। पालममा पनि दोहोरी गाइन्छ, सवालको जवाब त हुन्छ नै होइन।
हजुर हजुर।
हो त्यही प्रक्रियालाई दोहोरी भने हो होइन। अब भाका पो पश्चिमे तिरको कलाकारले पश्चिमी भाकामा सवालको जवाब गर्ला, पूर्वले पूर्वेलीमा गर्ला होइन, मारुनीमा गर्ला। त्यो आखिर दोहोरी नै हो कि। त्यो दोहोरी त हामी जुनै पनि विषयवस्तुमा फेरि यस्तो चिज हो, त्यसमा छन्द हुन्छ, अनुप्रास प्रास हुन्छ होइन। अब एकदमै मिटर पनि त्यत्तिकै हुनु पर्यो, शब्द खाँदेर पनि मिल्दैन होइन, शब्द थोरै भएर पनि मिल्दैन होइन।
ए यो शब्द भन्नुभयो नि दोहोरीको शब्द भन्नुभयो नि, कतिपय कम्प्लेन के आउँछ भने एकदम डबल मिनिङहरू दोहोरीमा निकै आयो भन्ने हुन्छ नि, त्यो अलिकति भयो भन्छ, त्यस्तोलाई चाहिँ के गर्ने हो?
हजुर हजुर, त्यस्तोलाई प्रयोग गरेर पनि हाइलाइट हुने कलाकारहरू हुन खोज्ने कलाकारहरू पनि छन्। त्यसलाई म के लिन्छु भने हरेक ठाउँमा विकृति छ, अब त्यसलाई चाहिँ सस्तो लोकप्रियताको लागि गरेको प्रयोग भन्न चाहन्छु म होइन। अनि त्यसलाई चाहिँ नसुन्दै भयो कि अब हाम्रो समाजले पनि बहिष्कार गर्नुपर्छ कि त्यस्ता गीतहरूलाई होइन, दोहोरो मिनिङ लाग्ने।
अब अहिले दोहोरी होइन, कति दोहोरी साँझै लिएर जस्तै प्रोग्रामहरू गरेको छन् नि त, हाम्रो अग्रजहरू नै हो, फेरि उहाँहरू खतरा दोहोरी गाउनेहरू हुनुहुन्छ, चलेकै हुन् होइन।
हजुर
त उहाँहरू पनि हुन्छ नि त एउटा त्यो जुन कस्तो हुन्छ भने अहिले त अब हुनु त अब यो सबैलाई पाचकै भइसक्यो होइन, कसै त्यो फेरि भाइरल पनि हुँदो रहेछ।
हजुर। साहित्यमा अब ग्ल्यामर्स त घुसेकै हुन्छ एउटा होइन। अब अहिले चाहिँ अलिकति सिधा सिधा पाराले हजुरले भने जस्तो सिधा पाराले चाहिँ अलिकति छाडा दोहोरी गाउनेहरू पनि छन् होइन।
हो,
अब एउटा गीत पुरानो गीत छ, जस्तै काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, यो एउटा सुन्तलासँग जोडिएर साहित्यसँग जोडेर बनाएको, यसमा कति ग्ल्यामर छ नि त होइन।
बनायो
एउटा काँचो सुन्तला एउटा भर्खर हुर्किँदै गरेको एउटा युवतीलाई बनाऊँ त ल
बनाउनु त खत्रै भन्ने भएन।
होइन, कति लुक्या छ नि त ग्ल्यामर होइन।
हजुर हजुर।
हो त्यो भएर चाहिँ साहित्यमा ग्ल्यामर्स हुन्छ नै, भएको मजा पनि हुन्छ होइन। तर अहिले चाहिँ अलिकति सिधा सिधा पाराले छाडा छाडा गाउने भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ। अब त्यो चाहिँ सस्तो लोकप्रियताको लागि गरिएको प्रयोग मात्रै हो भन्न चाहन्छु।
त्यसै काहीँ न काहीँ जुन मौलिक गीतको मौलिक हुन्छ नि, त्यसलाई अलिकति असर हुन्छ नि।
हजुर, त्यो अब फरक धारको मान्छेहरूले हेर्ने दृष्टिकोण त फरक भयो नि त, हजुरले भने जस्तै हजुर होइन, क्वेसन मार्क खडा भयो नि त होइन।
हजुर हजुर। ओहो दोहोरीमा त यस्तो पो हुँदो रहेछ, यो पो रहेछ भन्ने खालको एउटा हुन्छ नि
दोहोरी मैले पालमलाई पनि दोहोरी नै भन्छु होइन, हाकपारेलाई पनि दोहोरी नै भन्छु।
भन्छ। हजुर हजुर हजुर।
पूर्वमा गाइने मारुनीहरू जस्तै उदय सोताङ दाईहरूले गाउनुभएको छ उवारी खोला पारी खोला होइन।
पारी खोला
अब त्यो पनि छोटो त्यो एउटा गाएको केटी र केटाको सवालको जवाब छ।
अर्कै तरिकाको
केटी र केटाको संवादलाई नै दोहोरी भने, दोहोरी भनेको दोहोरो संवादलाई दोहोरी त्यो भने हो होइन।
दोहोरो संवादलाई दोहोरी भन्यो।
त्यो भएर चाहिँ देउडामा पनि दोहोरी छ, पालममा पनि दोहोरी छ, अब पश्चिमी भाकामा पनि दोहोरी छ, सालैजुमा पनि दोहोरी छ, झ्याउरीमा पनि दोहोरी छ, टप्पामा पनि दोहोरी छ होइन। त्यो भएर यो नेपालको एउटा हाम्रो साझा सम्पत्ति हो दोहोरी। त्यसैले चाहिँ दोहोरी हाम्रो मात्रै हो भनेर कुनै समुदायले भन्छ भने त्यो पनि गलत हो होइन।
गलत हो।
समग्र नेपालको एउटा स्थापित एउटा पहिचानको रूपमा लिने गर्छु मैले चाहिँ दोहोरीलाई।
जस्तै गाउँघरमा छ नि पालम गाउनेहरू, पालम गाउँदा गाउँदा माया प्रेम गाँसेर बिहे भएकाहरू, यस्तो दोहोरीमा त्यस्तो छ
त्यस्तो छ नि। मेरो आमाले च्यालेन्ज दिएको अरे पहिला, अब जस्तै मेरो आमाले बिहा नहुँदै मलाई दोहोरीमा जसले जित्छ त्योसँग जान्छु भनेर दोहोरीमा कसैले जित्न सकेनन्। अनि हाम्रो बाले चाहिँ मागेर ल्याएको।
है? भनेपछि दोहोरीमा खतरा हुनुपर्ने रहेछ, राम्ररी लानु पर्ने रहेछ।
पहिला त्यस्तो हुन्थ्यो अरे, जस्तै पहिला त साँच्चीकै पनि दोहोरी गाएर बिहा गर्ने हाम्रो अब हजुरबुवाहरूको अनि बाहरूको होइन, अब त्यो लेभलको त्यो दरौँदीको चाहिँ कुराहरू पुराना पुराना मान्छेहरूको गाउँ बस्दाखेरि कुरा सुन्दाखेरि अनि 7 दिन 7 रात दोहोरी गाउने, जसले जित्छ कोही चाहिँ के समेत हुन्थ्यो अरे भने केटीले जित्यो भने घरे ज्वाइँ बस्नुपर्ने होइन, केटा उहीँ केटीसँग बन्दै बस्नुपर्ने होइन भनौँ न, त्यस्तो पनि चलन थियो अरे होइन।
त्यस्तो है।
अनि त्यसैले चाहिँ यो संस्कृतिमा कति पावर छ कति शक्ति छ भन्ने कुरा त त्यहाँबाट पनि प्रष्ट हुन्छ।
त्यहाँबाट पनि जुन माटो
हजुर हजुर। पालममा पनि त अब मलाई लाग्छ पहिला ख्याली भनिन्छ अरे होइन, ख्यालीबाट साइनो साइनो के के लाइन्छ अरे होइन।
हो नि, छ नि।
अनि दाजुभाइ पर्छ भने त्यो धान नाच्न पाइँदैन अरे होइन।
दाजुबहिनी, दाजु पाएन, हात समात्नै पाएन,
जसलाई चल्छ जसलाई बिहा गर्न मिल्छ होइन, अनि हात समात्न मिल्ने त्यसपछि मात्रै धान नाचिन्छ अरे।
हात समात्न मिल्ने।
अनि धान नाच्दाखेरि हात समाउनु पर्यो, जो चल्छ नि आफूसँग भनौँ न दाजुभाइ पर्नेसँग समाउनु मिल्दैन अरे होइन। अनि त्यसपछि
अनि त्यो हातको बाला लाउँछ नि लिम्बूहरूले, त्यो किन लाउँछ थाहा छ?
हजुर हजुर त्यो चाहिँ किन त्यो चाहिँ थाहा छैन है।
जुन त्यो हातको यहाँ बाला लाउँछ नि त, अब नभइन्जेलसम्म यहाँसम्म हो, त्यो चाहिँ छेकेको अरे क्या।
हजुर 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 ए हजुर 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 ए
अब मिलेपछि मात्रै यता सबै कुरा।
त्यसैले काँडा भन्छ नि त्यसलाई।
त्यो चाहिँ एउटा काँडाको त्यो क्या, त्यो मैले सुनेको क्या,
हो हो हुनसक्छ हो एकदम।
त्यो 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 अरे क्या, किनभने तल छ अरे होइन, अब कुरा मिल्दै गएपछि मात्रै पछि मात्रै अरे क्या।
मिल्दै गएपछि अनि धान नाच पनि त्यो 7 दिन 7 रात नाचिन्थ्यो अरे होइन।
अँ
अनि नाचेपछि मन मिल्यो भने त्यहीँबाटै अनि बोकेर चाहिँ लाने, हजुर लाने प्रथा पनि त थियो अरे नि त होइन।
लाने राजी कि बिराजीमा होइन।
अनि
होइन थियो, त्यो थियो नै हो सायद, थियो रे भन्दा नि थियो। अझ कस्तो छ भने छोप्ने कुराहरू पनि धेरै कुराहरू छ। हाम्रो कल्चर हेर्ने हो भने यति मौलिक, यति राम्रो कल्चरहरूलाई अब त्यो हुन त अब कतिले त्यसलाई विकृति गरे होइन, जबरजस्ती गरे, त्यो एउटा अर्को कुरा छ होइन।
हजुर हजुर हो
तर यदि मजाले मान्ने हो भने, यदि मजाले मान्ने हो भने त बहुत बृहतै छ नि त।
शक्ति हजुर। पालममा पनि रुख ढलाइदिने काटिदिने भन्ने शक्ति हुन्थ्यो अरे त्यो होइन।
हुन्छ नि त्यो त अब कता।
अनि त्यसमा अब जस्तै हाम्रोतिर सोरठी हुन्छ, मैले सोरठीको कुरा गर्दा अब पूर्वमा पनि गाइन्छ सोरठी होइन, अरुण उपत्यकाका सोरठी गीतहरू पनि छन्। अनि सोरठीमा हजुरको के छ भने मैले आफ्नै आँखाले देखेको हाम्रो गाउँमा चाहिँ, अब हाम्रो गाउँतिर अझै सोरठी गाइन्थ्यो, वल्लो गाउँ छ होइन, अनि जङ्गलको बाटो तल खोला होइन, अनि फेरि जङ्गलको बाटो उकालो होइन, अनि पारी गाउँ छ होइन, वारी डाँडा अनि पारी डाँडा भयो, बिचमा जङ्गल वारीको हाम्रो जङ्गल भयो, पारी त्यो गाउँको जङ्गल भयो, बिचमा खोला भयो होइन, भिरको बाटो होइन। यहाँ सोरठी मादल बज्यो, मानौँ यहाँ सोरठी लाग्दैछ हाम्रो गाउँमा होइन।
हजुर,
अनि पारी गाउँको कुनै मान्छेलाई सरस्वती चढ्यो, त्यो मादलले अब त्यो सोरठीले त्यो सरस्वती चढ्यो, अनि ऊ त्यहाँबाट काम्दै काम छ कि सरस्वती चढेपछि बेसरी काम्ने होइन।
चढ्यो, नाच्दै आउने, ए है,
अनि अँध्यारो होस् उज्यालो होस् त्यो डजन्ट म्याटर होइन, त्यो म्याटरै छैन होइन।
आउँछ।
अनि त्यो भिरको बाटोमा बेहोसीमा काम्ने, कामे त त्यो अर्धहोसमा हुन्छ नि त मान्छे होइन, अनि केही थाहै हुँदैन।
अर्धो हुन्छ, उसलाई त केही थाहै हुँदैन।
अनि तर त्यो मान्छे सकुशल भिरबाट पनि लड्दैन, ठेस पनि लाग्दैन होइन। रातिमा भए पनि आँखा देखिहाल्छ, कसरी देख्छ होइन। अनि दिउँसोमा भए दिउँसोमा पनि टपक्कै त्यो जो जहाँ जहाँ सोरठी नाच लागेको छ त्यहाँ काम्दै आइपुग्छ, टपलक्कै सकुशल आइपुग्छ भनेपछि त्यो कति शक्ति छ त त्यहाँ होइन।
हजुर है। त्यो हामीले हाम्रो आफ्नो शक्तिलाई भ्यालु वा त्यो महसुस गर्न नसकेको वा त्यसलाई पहिचान लिन नसकेको होइन त, त्यसलाई चाहिँ हामीले नेग्लिजेन्स गरेको हो है।
हजुर, हो हो, एकदमै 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 कति पावर छ कि संस्कृतिमा। अनि त्यस्तै अब गुरुङ समुदायको हुन्छ घाटु होइन, घाटु बसेर यस्तो नाचिन्छ, त्यसमा पनि लाग्छ कि।
हजुर, त्यो बिस्तारै नाच्ने है।
त्यसमा अझ छोरी त्यो नाच्ने छोरी मान्छेहरू त बेहोस पनि हुन्छन् होइन, अनि कतिको ज्यान पनि जान सक्छ। त्यो त्यस्तो खालको भास छ कि त्यो हरेक संस्कृतिमा।
नेचरसँग चाहिँ एउटा जुन छ नि शक्ति, नेचरको शक्तिसँग रिलेटेड भएको हाम्रो नेपाल देश,
हजुर हजुर, एकदमै हो, एकदम एकदमै एकदमै।
चाहे जोसुकैले भन्होस् भगवान् कहाँ छ भन्यो भने नेपालमा छ भन्दा हुन्छ।
जस्तै हामी भूमि पूजा, राई लिम्बूले पनि भूमि पूजा गर्छ, हामीले पनि भूमि पूजा गर्छौँ, मगरले भूमि पूजा गर्छ, प्रकृतिलाई पुजेको हो नि त त्यो त होइन।
हजुर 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 है, बुझेको
अनि प्रकृतिसँग साँच्चीकै यो प्रकृतिलाई बुझेर स्थापित भएको संस्कृति, जनजाति अब होस्, संस्कृति होस्, लवज होस् होइन, मान्छेको सभ्यता होस्, नेपालबाट सुरु भएको हो कि भन्ने लाग्छ कि मलाई यो पुरानो कुराहरू सुन्दाखेरि कि होइन।
हजुर। स्टिल नेपालमा जीवित छ, जीवित छ, त्यो चाहिँ भन्न सकियो, स्टिल जीवित छ होइन।
हजुर, एकदमै हो, स्टिल जीवित छ।
जति नै भत्काउनु खोजे पनि स्टिल जीवित छ होइन।
हजुर हजुर,
त्यो किन जीवित छ भनेपछि पुस्नौँ पुस्तामा आइरहेको छ क्या त्यो, त्यसले गर्दा जीवित छ।
हो, हजुर ज्यू, हजुर हजुर हजुर, हो हो हो, मेट्न खोजिरहेछ।
जति मार्न त खोजेको हो, त्यसलाई मेट्न खोजेको हो, तर कस्तो मेट्न खोजेको अझै पनि खोजिरहेको छ, तर स्टिल जीवित छ। त्यो चाहिँ किन जीवित छ भने पुस्ता पुस्तामा त्यो रूपान्तरण आइरहेछ क्या, त्यो भएर पनि जीवित छ।
हो हो,
एनिवेज, एउटा दोहोरी गाउने गायक यति गहकिला कुराहरू आउँथ्यो भने मैले सोचेको पनि थिइनँ।
हजुर
सायद त्यो एउटा देशको माया र एउटा त्यो संस्कार संस्कृति जुन एउटा आफ्नो गाउँको गाउँघरको जुन एउटा माटोको जुन पहिचान हो।
हजुर।
हिजोको सपना आज पुरा भएको भएन भन्नुभयो तपाईँले होइन, सपना कतिको देख्नुहुन्छ?
सपना त कति देखिन्छ नि, कोही सुतेर देखिने सपना हुन्छन्, कोही आफ्नो जिन्दगीका सपनाहरू हुन्छन्। जिन्दगीका सपनाहरू अब एक गीत सङ्गीतबाटै देख्ने हो हामीले सपना होइन।
हजुर
अब धेरै गर्न पाए हुन्थ्यो अझै आफ्ना लागि, देशका लागि होइन, आफ्नो क्षेत्रका लागि, आफ्नो क्षेत्रमा लाग्ने आउँदै गरेका पिँढीका लागि होइन।
हजुर,
त्यो कारणले पनि एकदमै भनौँ न हुटुटी भन्छ नि, एउटा मनमा के गरौँ के गरौँ एकदम मन आत्तिने।
भित्रदेखि है।
अब सधैँ समय एकै नाश हुँदैन, समयसँगै अब उमेरले पनि नेटो काट्न लागिसक्यो, अझै के गर्न पाए हुन्थ्यो होइन, जिउँदो छँदै भन्ने चाहिँ एकदम हुटुटी अझै पनि छ, धेरै गर्न बाँकी पनि छ। र यसै कारणले चाहिँ एउटा हाम्रो संस्था छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने होइन, त्यसको चाहिँ उपाध्यक्ष छु म।
हजुर,
अनि
ल,
त्यसको अब बेलायत शाखा पनि छ।
हजुर
बेलायत शाखामा यही डिसेम्बर 7 मा चाहिँ यहाँको अधिवेशन हुँदैछ। हाम्रो केन्द्रीय अधिवेशन चाहिँ महाधिवेशन चाहिँ फागुनमा हुने हो होइन।
हजुर,
अनि त्यसको तयारीमा छौँ। यसको उद्देश्य आफ्नो आफ्नो उद्देश्य हुन्छ। अब म अध्यक्ष हुँदा कसरी प्रयोग गर्ने होइन, मैले जति कुराहरू बोलेँ नि ती कुराहरूलाई चाहिँ थोरै मात्रामा भए पनि हजुरले भन्नुभयो नि कलाकारले गर्नु पर्थ्यो, अघि भन्नुभएको थियो, प्रश्न गर्नुभएको थियो होइन,
गर्दा राम्रो भन्ने कुरा कल्चर एक्सचेन्ज हो,
देशभित्रको कल्चर एक्सचेन्ज होइन, अनि कलाकारहरूले पनि गर्दा हुन्थ्यो भन्ने कुरा जोड्नु पनि जानेर हो। यो मलाई लाग्छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्न सक्छ चाह्यो भने होइन, किनकि यसको धेरै जिल्ला शाखाहरू छन्।
गर्न सक्छ। हजुर
भनौँ न पूर्व मेचीको एउटा भनौँ न अहिले एक नम्बर प्रदेश पनि सातैवटा प्रदेशमा हाम्रो संस्था छ, सातै प्रदेश अन्तर्गतका जिल्लाहरूमा पनि हरेक जिल्लामा हाम्रो संस्था छ होइन।
हजुर, छ है,
अनि योसँग चाहिँ रिलेटेड भएर संस्थागत भएर संस्थागत एउटा अभियान बनायो भने लोकदोहोरी प्रतिष्ठानले चाहिँ त्यो आन्तरिक कल्चर एक्सचेन्ज चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। त्यो उद्देश्य पनि हो यो लोकदोहोरी प्रतिष्ठानको।
एकदमै सही हो तपाईँहरूको त्यो उद्देश्य, एकदमै सही होस्
एकदमै यो धेरै छ, भनौँ न हुटुटी धेरै छ, धेरै गर्न पायो हुन्थ्यो भन्ने छ।
है। घरमा अहिले को को हुनुहुन्छ?
घरमा अब बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न, अनि भाइ छ, भाइको परिवार छ, म छु, मेरो परिवार छ होइन।
मम्मीले कहिले छोड्नुभयो?
2067 सालमा, 67 साल, हजुर 67 साल
67 साल है, धेरै पहिला पो छोड्नुभएछ त नि। यस्तो के भयो?
भयो समय बित्दै गर्दा।
बिरामीबाट
होइन, मेरो मम्मी त एकदमै सजिलै भनौँ न, बिहान राम्रै मान्छे, एक्कासी बेहोस हुनुभयो। अनि काठमाडौँ ल्याउने कि के गर्ने त्यो कुराकानी गर्दा गर्दै आमाको
ध्यान।
Then.
जस्तै आमा हुँदा र आमा नहुँदाको त्यो एउटा महसुस धेरै
धेरै आमा भनौँ, आमा सत्य हो, बाबु विश्वास हो भन्छ नि त होइन। आमा भएको घर त धेरै उज्यालो नि, धेरै उज्यालो।
उज्यालो नि,
अनि हो, अनि यो हुँदाभन्दा अझ नहुँदा बढी खड्किन्छ वास्तवमा होइन।
दियो बाल्नु पर्दैन नि है।
मैले एउटा आमाको गीत पनि बनाएको थिएँ होइन, के अरे साँच्चीकै साँच्चीकै एउटा जिउँदो भगवान् यदि हो भने आमा चाहिँ हो।
आमा संसारले मान्ने,
हजुर, मान्नै पर्छ वास्तवमा होइन।
संसारले नमानेर नि नहुने चिज
तर हाम्रो समाजमा अब धेरै आमाहरू वृद्धाश्रममा बसेको
सुनिन्छ।
छुट्याएर भनौँ न, छोराछोरी छुट्टिएर, छोरा बुहारी छुट्टिएर आमा बालाई एक्लै राखेको पनि हाम्रो समाजमा धेरै छन् नि त होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ।
कुनै एउटा छोरी, कुनै एउटा बुहारी आमै हुन् नि
हो नि, अहिलेको छोरी भोलिको आमा हो।
होइन। कुनै एउटा स्त्री आमा हुन्, देवी हुन्, जसलाई राम्रो पुज्दाखेरि त भगवानै हुन्, सृष्टिकारै हो नि त।
हो हो, बरु मरेपछि केही नगरौँ, त्यो काज क्रिया के के भनौँ न, त्यो कष्ट गर्छन् नि नुन नखाएर, बरु त्यसलाई छोटो बनाऊ, त्यसमा कसरी सहजीकरण हुन्छ त्यो गरौँ।
बाँचुन्जेल है।
तर बाँचुन्जेल चाहिँ वेल एकदम खुसी दिउँ कि होइन, त्यो चाहिँ भन्न चाहन्छु।
जस्तै अहिले अब आमा हुनुहुन्थ्यो भने त युकेबाट केही कोसेलीहरू पनि लाने एउटा सम्झना हुन्थ्यो होला नि।
आमा भए त अनि लिइहाल्थेँ नि।
कतिको सम्झना आउँछ कुनै विदेशबाट?
आमालाई धेरै सम्झिन्छु।
जस्तै अब नेपाल जाँदाखेरिको होइन, अरूले त गरेको देख्छ नि त, मेरो पनि भइदिए म पनि यो लान्थेँ त्यो लान्थेँ, कस्तो?
हजुर हजुर, होइन आमालाई त धेरै सम्झिन्छु। अब मैले पल पलमै सम्झिन्छु। अब हजुरलाई अझ एउटा कुरा के भन्नु भने, कतै प्रोग्राममा गइन्छ, एक मिनट मौन धारण भन्छन् नि,
हजुर हजुर
शहीदको नाममा के के भन्न, हामी धेरै चाहिँ यो औपचारिक कार्यक्रममा सहभागी भइन्छ क्या।
हजुर हजुर
हो, त्यो त्यस्तो त्यो एक मिनट मौन धारणमा मैले ओन्ली मेरो आमाको आत्माले शान्ति पाओस् भनेर त्यो म आमाको लागि मौन धारण गरिरहेको हुन्छु कि मैले।
है।
म चाहिँ त्यो एकदम त्यो बेला चाहिँ एकदमै आफ्नो आमालाई, आफ्नो पितृहरूलाई होइन, एकदम विशेष गरी म त्यो बेला त्यो शहीदहरूसँगै अनि विशेष गरी चाहिँ आमालाई चाहिँ विशेष सम्झेको हुन्छु मैले त्यो।
सायद आमा जहाँ हुनुहुन्छ त्यसको आशीर्वादले तपाईँ आज यतिको हुनुहुन्छ जस्तो हुनुहुन्छ भनौँ न, आमाकै कारण त हो।
हजुर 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 हजुर
बाबा भनेको एउटा कर्म दिने, जुन चाहिँ अब हामीले एउटा घरको खम्बै हो बाबा।
हजुर हजुर
बाबा हुँदा र आमा नहुँदामा त्यो घर भयङ्करै बिग्रियो भन्ने हुँदैन। तर बाबा भनेको एउटा पिल्लर चाहिँ हो होइन, ब्याकबोन भन्छ नि, हाम्रो ढाडमा ब्याकबोन भएन भने हामी लड्छौँ, तर आमा चाहिँ मुटु हो जसले चलिरहेको छौँ हामी होइन।
हजुर हजुर हो, पिल्लर हो, हो मुटु मुटु भएन भने त बाँच्दै बाँच्दैन नि।
एनिवेज, आजको दिनमा हिजोको त्यो सङ्घर्ष आजसम्म आइपुग्दाको त्यो जीवनको ताल हुन्छ नि, कसरी लिनुहुन्छ तपाईँले?
ज्यू,
जीवन भनेको के हो?
जीवन जन्मेदेखि मृत्युसम्मको यात्रा नै हो होइन।
हजुर,
अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त्यसको आफ्नो सेल्फ डिपेन्ड हो होइन। त्यसलाई गलत प्रयोग गर्ने कि सही प्रयोग गर्ने कि अथवा आफ्ना लागि मात्रै गर्ने कि अरूका लागि पनि गर्ने कि समाजका लागि गर्ने कि देशका लागि गर्ने कि, त्यो प्रयोग अनेक किसिमले हुन्छ। अब छोटकरीमा भन्नुपर्दा जन्मदेखि मृत्युसम्मको यात्रा नै हो जिन्दगी।
जन्मदेखि मृत्युसम्म यात्रा है।
हजुर,
एउटा दोहोरी जाओस् मिठो, त्यसपछि नै हामी अन्त्य गर्नुपर्छ। अब लगभग मिठो तबला
त्यही आज गाउँमा मेरो अब मलाई सुनिएको गीत होइन, त्यसको एउटा टुक्रा।
हिजो दामी जाँदै थियो नि त।
हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउ झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा पर्वत लुङ्गा नाचेर।
है है। धन्यवाद। ल एकदमै धन्यवाद हजुरलाई। एउटा दामी हाँसो होइन, यो हाँसो चाहिँ तपाईँले कसरी आफै प्र्याक्टिस हो कि यो आएको नेचर?
यसको एउटा कथा नै छ होइन। हाम्रो गाउँमा एकजना सुब्बा, हाम्रोतिर बड्डा बड्डा भन्छ नि त होइन, हुनुहुन्थ्यो।
बट्टा बट्टा हजुर।
अनि उहाँ अहिले त यो धरतीमा हुनुहुन्न, चेतबहादुर डाङ्गी होइन। अनि हामी स्कुल जान्थ्यौँ, स्कुल जाने यहाँ बाटो थियो होइन, अनि खेतहरू टन्न फाँट थियो, अनि अलि पर शारदा नदी भन्ने छ, शारदा खोला होइन, अनि शारदा खोला, अनि पारी पनि फेरि खेत होइन, अनि पारी पाखो बारी ए भुता पर पाखोमा उहाँको घर, धेरै टाढा के, यहाँ बाटोबाट धेरै टाढा उहाँको घर।
है।
अनि उहाँ घरमा हाँस्दाखेरि यहाँ सुनिन्थ्यो कि, त्यति जोडले हाँस्नुहुन्थ्यो कि उहाँ। अनि ती बड्डा यसरी हाँस्छन् भनेर म उहाँको सिको गरेँ, भगभगाउनेको सिको गर्दा भगभगाउने हुन्छ नि मान्छे होइन।
ए
अनि हो त्यस्तै त्यस्तै भयो, मेरो हाँसो बिर्सिँदै गएँ, अनि उहाँको जस्तो डिट्टो पनि भएन, अनि यो बिचको भयो कि।
वाउ।
खास त्यस्तो छ मेरो हाँसोको।
होइन, यो एकदमै भाइरल हाँसो होइन, जुन कुराले पनि तपाईँलाई चिनाएको छ होइन।
हजुर
सबैको आफ्नो मौलिकता हुन्छ, गायक त त्यत्तिकै मिठो गाउनुहुन्छ, हाँसोको त्यो अर्कै रौनक छ होइन।
हजुर हजुर
भन्दै युकेको बसाइ सायद राम्रै भयो भन्ने कुरा आयो तपाईँबाट होइन। युके आउनुभयो, यसरी हामीलाई कोसेलीहरू दिनुभयो होइन, एकदमै धन्यवाद। र यो इकोज अफ पर्वतमा तपाईँले अन्तिम समय पनि त्यसलाई छाती राखेर तपाईँले दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ जीवनका केही आफ्ना सेयरहरूबाट केही कुराहरू कसैले थाहा पाउन सक्छ होइन।
हजुर।
अनि त्यो कारणले आफ्ना अनुभवहरू जीवनमा सबैले बताउनुपर्छ। आफ्नो इतिहास, आफ्नो धरातल, आफ्नो सङ्घर्षका दिनहरू भने नि मैले एउटा काठमाडौँको गल्लीमा, मैले घरमा त दुःखै गरिनँ मैले होइन, एउटा काठमाडौँ गल्लीमा एउटा नोकर कामबाट आफ्नो करियर सुरु गरेको, एउटा सपना देखेर बन्ने कलाकार थियो, अनि नोकरबाट सुरु गरिरहेको छु होइन। भनेपछि जीवनमा कति दुःख गर्नुपर्छ एउटा स्टेजमा पुग्नलाई होइन भन्ने कुरा न हो नि होइन। यो कुराबाट चाहिँ आउने पिँढीले भनौँ न आजको भोलि मान्छेले अहिले त आजको भोलि प्रतिफल खोज्छ नि त होइन।
छिटो मिठो, छिटो मिठो।
अनि त्यो कारणले धैर्यता, सहनशीलता अनि त्योसँगै सङ्घर्ष, निरन्तरता सबै कुरा चाहिन्छ क्या जीवनमा। अनि अत्तालिने, आत्तिने, अनि अब फेरि सफलता भयो भने मात्तिने होइन, त्यो चाहिँ सफल जीवन होइन। अनि त्यो कुराले चाहिँ कति कुराहरूले, कति कलाकारहरूले आफ्नो सङ्घर्षका दिनहरू हाम्रै साथीभाइहरू छन् कि अब मैले सहयोग गरेका कति कलाकारहरू अब एकदम हाई लेभलमा हुनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँ ती कलाकारहरूका इन्टरभ्यू हामीले सुन्छौँ नि त, अब हामीले हेरिन्छ सामाजिक सञ्जालमा। अनि उहाँहरूले ठ्याक्कै एकैचोटि फुत्त आए जस्तो अनि सङ्घर्षका दिनहरू बिर्सिएको, त्यो त अरू आउने पिँढीको लागि प्रेरणा हो नि त।
हजुर।
त्यो त एउटा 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 जीवन एउटा पाठशाला हो कि होइन।
एक्जाम्पल।
कोही एउटा लेजेन्ड कलाकारको जीवन कसैको लागि पाठशाला हो कि होइन। भनेपछि त्यो सबै कुराहरू जिन्दगीका यात्रा उकाली ओह्रालीहरू हुन्छन् जीवनमा होइन।
हजुर।
अनि त्यो कुराहरू सेयर गर्नुपर्छ भन्ने लाग्छ र त्यो सेयर गर्ने अवसर दिनुभयो। प्रभास सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
होइन, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, किनभने यो निमन्त्रणा म अब हिजो अस्ति भर्खर सुरु गरेको होइन, त्यति साह्रो चित परिचित भन्नाले यसरी नै हुने हो होइन, कुनै पनि चिज चाहिँ झस्स आएर हुने होइन भन्दै हिजो हाम्रो गोर्खा भिल्लाको प्रोग्राम तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर,
गोर्खा भिल्ला तपाईँलाई गोर्खा भिल्लाको माया?
एकदमै एकदमै। मैले त भन्ने भन्ने पनि गरिरहेको छु साथीभाइमा आज होइन। म युके आएर अल्डरसटमा बसेँ। अल्डरसटमा अब धेरै अब त्यहाँ व्यापारी अब चिन्ने व्यवसायीहरू चिन्ने अवसर पाएँ, त्यहाँको समाजहरू चिन्न अवसर पाएँ।
हजुर।
तर मेरो कर्मका हिसाबले, कलाकारिताका हिसाबले मलाई एकदमै राम्रो, मलाई माया, मैले माया पाएको, मलाई पनि राम्रो लागेको होइन। अनि र कलाकारिताका हिसाबले पनि चाहिँ आसफोर्ड मलाई चाहिँ एकदमै विशेष लाग्यो, किनकि यहाँ चाहिँ स्टुडियो पनि भएको, जस्तै युकेमै बस्ने तर कलाकारिता पहिला गरेका अनि गर्न चाहेका पनि होइन, केही गीतकारहरू पनि, जस कलासँग रिलेटेड मान्छेहरू पनि यहाँ धेरै पाएँ होइन। अनि त्यो कारणले पनि कलाकारको चाहिँ एउटा मन्दिरको रूपमा, कलाकारहरूको एउटा घरको रूपमा अथवा कलाकारको आँगनको रूपमा होइन, यो आसफोर्डलाई लिन्छु मैले।
आँगनको रूपमा। ओके, आसफोर्डको गोर्खा भिल्ला जानु पनि हिजो प्रोग्राम गरियो नि, गोर्खा भिल्लाको खाना खानुभयो, कस्तो छ?
हजुर, एकदमै एकदमै मिठो थियो, एकदमै मिठो थियो।
मिठो छ होइन?
हजुर,
ओके, र गोर्खा भिल्लालाई एकदम धन्यवाद हिजोको
गोर्खा भिल्लालाई thank you so much, धन्यवाद दिन चाहन्छु हिजोको कार्यक्रमको लागि होइन। अत्यन्तै राम्रो भयो माहौल पनि, सबैजना रमाइदिनु भयो, thank you so मच भन्न चाहन्छु।
रमाइदिनु। हजुर, एकदमै मिठो थियो। तपाईँले गाउँदाखेरिको रौनकै फाल्टै थियो। हामी त त्यही तपाईँको दार्चुला त उता गाउँतिरै जस्तो लाग्यो होइन, पक्का त्यता गएर हामी रोदी नाचे जस्तो लाग्यो, किनभने म पनि पाल्पातिर त्यतातिर गएको छु, त्यहाँको रहनसहनै फाल्टै हुन्छ होइन, त्यो पनि देखेको छु।
हजुर, आहा, हजुर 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 हजुर
अनि आउँदो दिनहरूमा तपाईँले लिएको सपनाहरूमा हिँड्दै जानुहोस्, फेरि सपना देख्दै जानुहोस्, फेरि हिँड्दै जानुहोस्, सपना देख्दै जानुहोस्, यसरी नै अघि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर,
हस्त नमस्ते, thank you.
thank you, धन्यवाद।